नरौ, ल उठ, भन सबै कुराहरू।
प्लिज प्लिज यता बाबु यता नरुनुहोस् त प्लिज, हामी छौँ नि, हामी छौँ नि, यता न प्लिज यार, प्लिज प्लिज।
सङ्गमसित ऊ पनि सँगै काम गर्ने हो, नरोइकन भन, मनमा लागेको कुरा भन है। ल
पनि
हजुर, सानै मेरो त के अरे म 1 वर्ष हुँदाखेरि बुवा बित्नु भएको, 1 वर्ष 6 महिनामा आमाले छोडेर जानुभएको, त्यही भएर म त यत्तिकै।
यहाँ जग खन्दै हुनुहुन्थ्यो।
भनेपछि 8 गते
हजुर, 8 गते यहाँ जग खन्दै हुनुहुन्थ्यो। यो अल्लाउने क्रममा 3-4 दिन भयो यहाँ जग खन्न थाल्नुभएको। म हुन्थेन, कहिले 10-12 जना पनि हुने, कहिले 4-5 जना पनि हुने, कहिले के हुने। त्यो म त अब होइन, अब मैले त डिटेली रूपमा लिने थिइनँ। निकाल्नु भएको हो, ऊ त्यो ढुङ्गानेरैबाट निकाल्नु भएको। त्यति हो मैले देखेको चाहिँ घटनास्थल।
मैले अघि पनि भनेको थिएँ, दशा नि गरिबलाई नै लाग्छन् अनि पीडामा पनि गरिबीको रेखामुनि रहेकै जनता पर्छन्।
नमस्कार बाबु, नमस्कार।
कस्तो छ अहिले हजुरलाई?
हजुर मर्ने जाने थिएँ, क्याले बचायो अनि भस्मी बाधा भएको पेल्यो हजुर। त्यो त त्यत्रो धिमले पेल्यो, त्यस्तो उसले खाँती दुखेको दुखे सासै फेर्न यताउता आँगै चलाउन दिएन हजुर।
कति वर्ष हुनुभयो
60 वर्ष 60-62 भइगयो होला हजुर।
बुवा? यो उमेर त आराम गरेर घरमा बस्ने उमेर होइन र अब,
हो हजुर, हो। मैले पनि छोराहरूले पनि जाने होइन भन्ने, जाने कहाँ जाने, कमाउन जाने बेला छ त, अब हामी गर्छौँ भन्दै थियो।
तर किन आउनुभयो त?
यो बुढीको काल भयो हजुर, यो भदौ महिनामा। त्यहाँबाट बुढी गए हजुर।
बुढीको के भयो? ए मतलब हजुरको श्रीमती बित्नुभयो गत भदौमा।
हजुर बिते बिते हजुर। त्यो बितेपछि आउँछ त्यस्तै
के नाम भन्नुभयो र हजुरको? फेरि एकचोटि भनिदिनुहोस् न तपाईँको नाम।
हजुर। मेरो नाम छविलाल राणा हजुर।
छविलाल राणा।
हजुर,
सल्यानबाट।
ए हजुरको घर चाहिँ कहाँ?
सल्यान हजुर, सल्यानमा
धादिङको सल्यान हो कि जिल्ला सल्यान?
जिल्ला सल्यान हजुर, जिल्ला सल्यान, सल्यानको मालनेटा ढाँडखानी हो हजुर हाम्रो।
जिल्ला सल्यान। अनि यहाँ उपचार गरिराख्नु भएको छ, खर्च छ कि छैन हजुरसँग?
के को खर्च हुनु हजुर, कहाँ खर्च हुनु, केही नै खर्च।
अनि तपाईँ एक्लै आउनुभयो हो लमजुङ?
ए भाइ बहिनीहरू सबै 14 जना आए हम।
ए तपाईँहरू उहाँ सल्यानबाट चाहिँ
आएपछि हजुर बार फाँट अब कोही भाइलाई कतै लगायो, कोही भाइलाई कतै ठेकेदारले।
तपाईँलाई चाहिँ दैनिक जेलामा हो?
हजुर
कति कति हाजिरा दिन्छु भनेको थियो?
800 हजुर
दिनको 800। सुक्खा कि खाना दिएर?
खाना दिएर हजुर।
खाना दिएर 800।
हजुर
कहिलेदेखि यो ठेकदारसँग तपाईँ काम गर्दै आउनु भएको छ?
भएको हजुर अहिले 20-21 दिन जति भयो
ए 20-21 दिनदेखि।
हजुर।
अनि त्यो घटना चाहिँ कसरी घट्यो सर भनिदिनुहोस् न। सङ्गमलाई कति भयो तपाईँले चिन्नुभयो, कति भएको थियो?
भर्खरै आयो सम्भवहरू पनि त्यहाँ अब सबै भाइलाई काममा लग्यो हजुर। लगेपछि अझै कोही भाइले बेल्चा फाल्ने, कोही भाइले खन्ने भयौँ। भएपछि आउँछ दुई तिनजनाले बेल्चा फाल्दै थियो हजुर, तिन चारजनाले बेल्चा फाल्दै थियो। सङ्गमले पनि मैले खन्यौँ। खनेपछि म खन्छु अनि क्याडरमा नि म खन्छु घारेट भन्यो सङ्गमले। मैले भने बाबु घारेट खन्ने होइन, घारेट त मात्रै खन्ने नै, म पनि खन्छु, अलि होस गरिकन राम्रो हिसाबले गराउनु पऱ्यो बाबु, मै मर्ला भनिकन मर्न त्यस्तो उ गरिकन हुन्छ, एक दिन त मर्छौँ क्यार, मर्ने भने आगाम कि केही न केही आफ्नो जीवनलाई केही न केही सुस्ती गरौँला भने आगाम भने हजुर। त्यति गरायौँ, खन्यौँ, दुइटाले खन्यौँ, जप्पा जब खन्दै नालो परैसम्म लग्यौँ हजुर। लगेपछि आउँछ बसे त्यो त्यही खाल्टातिर बस्यो, म माथेर उक्लेँ। माथेर उक्लेपछि माथेर एकछिन बसेँ हजुर, बसिनँ उम्मे हो यो फाल्ने पनि हामी, खन्ने पनि हामी, यो माटो भनेर तल्ल्याट गइगयो। तल्ल्याट गएपछि आउँछ फाल्छौँ हामी भनिकन हो बाबुहरू हुनुहुन्थ्यो, उहाँहरूले फाल्छौँ भन्नुभयो। त्यहाँबाट म त्यस्तैमा फाल्ने त हो त भने डल्ला टिप्दै चोइला पऱ्यो हजुर कालो माटी, त्यो डल्ला टिप्दै फाल्दै गरेर माथि फालेँ। फाल्दै थिएँ, फाल्दा फाल्दै डल्लो समाएका समय ऊ त उतार आएको थाहै भएन, च्याप्पै ऐटन परेन, चब्राको जोरुकै पारिदियो। पारे मरिगयो मरिगयो मरिगयो, म त मरिगयो, उनलाई थाहै पाएको छुइनँ। अब उनी झन् आफ्ना दाबिएका छन्। पछि मरिगयो मरिगयो भनेको छु। गर्दा गर्दै हजुर सबै भाइ बहिनीले खन्दा खन्दै खन्दा खन्दै त चोलै बिग्रिगयो हजुर। सारा चकनाचुर भइगयो, हड्डी पड्डी भन्ने जस्तो भएको छ, सासै फेर्न सक्दिनँ हजुर। पछि मलाई त्यत्तिकै यहाँ यता ल्याउनु भयो, अरू छन् पुर्याएकी छैनन् भनिकन भन्दै हुनुहुन्थ्यो। हुनन् कति थियौँ यहाँ त 5-6 जना थियौँ, छन् कि छैनन् मलाई थाहा छैन हजुर भने। हजुर अरू भाइ बहिनीले खन्न लागे, मलाई ल्याएर अरू कति भाइ बहिनी आउनुभयो।
गरिबी जस्तो ठुलो पीडा अरू के को हुन्छ होला र है?
त्यस्तै छ, हुँदैन, गरिबैको हुन्छ।
तर नआत्तिनुहोस्, तपाईँसँग हामी पनि छौँ, हामी पनि छौँ है।
हामी सँगै।
हामीले सक्ने सहयोग यहाँहरूलाई हामी गर्छौँ।
हस्, thank you.
Thank you है। र अर्को बिरामी हुनुहुन्छ एकजना, म उहाँसँग नै अलिकति प्रतिक्रिया लिन्छु। र डाक्टर साहब पनि कता हुनुहुन्छ? डाक्टर साहबसँग पनि म यही विषयमा उहाँहरूको स्वास्थ्य अवस्था प्लिज नउठ्नु न, गाह्रो छ भने।
उठ्न सक्नुहुन्छ।
ए ओके। भाइ नमस्ते, के नाम हजुरको?
नमस्ते। विष्णु चेपाङ।
विष्णु चेपाङ।
हजुर।
भनेपछि सबैजना तपाईँहरू त्यही घटनामा पर्नुभयो है?
हजुर।
तपाईँको आफन्त कोही हुनुहुन्छ?
तयार
हजुर, त्यही साथीभाइहरू मात्रै हुनुहुन्छ, आफन्त।
तपाईँको घर कहाँ?
हाम्रो चितवनै हो।
चितवन नै हो है।
हजुर।
कति क्लास पढ्नु भएको छ भाइ?
मैले 7 पढेर छोडेको।
तपाईँले 7 पढेर छोड्नु चाहिँ के रहर हो कि बाध्यता? पढ्न मन लाग्छ कि लाग्दैन?
पढ्न मन त थियो तर करले यस्तो पऱ्यो।
बाध्यताले है।
हजुर।
गरिबी नै हो तपाईँको पनि?
हजुर, सानै मेरो त के अरे म 1 वर्ष हुँदाखेरि बुवा बित्नु भएको, 1 वर्ष 6 महिनामा आमाले छोडेर जानुभएको, त्यही भएर म त त्यत्तिकै।
यता हेरेर बोल त बाबु, अलि यता सिधा यता फर्क त, यता घुम त, त्यो हात नरौ।
यता फर्किनुहोस् न है,
ल उठ, भन सबै कुराहरू।
प्लिज प्लिज। यता बाबु यता नरुनुहोस् त प्लिज, हामी छौँ नि, हामी छौँ नि, यता न प्लिज यार, प्लिज प्लिज।
सङ्गमसित ऊ पनि सँगै काम गर्ने हो, नरोइकन भन, मनमा लागेको कुरा भन है। ल ल भन, भन भन, उहाँहरूले सोधेको कुरा उत्तर देऊ, नरौ अहिले है।
यता यता फर्क बाबु प्लिज।
ल यता यता फर्क है, यो यहाँ टिभीमा पनि आउँछ, यता फर्क त, ल
मान्छेको जिन्दगीमा अनेकन चोटहरू आउँछन्, चोट पनि अचम्म अचम्मका आउँछन् र समस्या पनि गरिबलाई नै आइलाउँछन् र दशा अनि दैवका आँखा पनि चाहिँ गरिबमाथि नै पर्छन्।
यता फर्क, यता घुम घुम, सिधा भएर सिधा यता फर्केर उहाँहरूले सोधेको कुराहरू तिमी यता फर्क है।
कठै म निशब्द छु, यो स्टोरीसँग म जोडिएँ। म मेरा दर्शकहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु, यो चेपाङ परिवार जो यो घटनामा पर्नुभयो नि, उहाँहरूलाई सहयोग गरौँ। बिचरा बाबु, तपाईँ पढ्न जानुभयो भने पढ्नुहुन्छ?
अब त के पढ्ने हो र, पहिले उमेर सानो।
कति वर्ष हुनुभयो भन्नुहोस् त, अलि यता फर्किदिनु न प्लिज। कति वर्ष हुनुभयो?
म 18 वर्ष भयो।
18 वर्ष हुनुभयो।
हजुर।
तपाईँलाई कसैले पढायो भने तपाईँ पढ्नुहुन्छ?
पढ्नु मन थियो त, तर स्कुल छोडेको 3-4 वर्ष भइसक्यो।
यता हेर्नुहोस् त, अब यो आँखामा बाबुको आँसु सायद अब झर्ने छैन।
हजुर।
मेरा दर्शकहरू थुप्रो हुनुहुन्छ। एउटा चेपाङ परिवारको प्रतिनिधित्व गरेर बाबा कतिमा बित्नुभयो तपाईँको? कत्रो हुनुहुन्थ्यो अरे?
म 1 वर्ष भएको थिएँ अरे।
तपाईँ 1 वर्षको हुनुहुन्थ्यो अरे।
हजुर।
अनि मम्मी चाहिँ,
1 वर्ष 6 महिनामा मम्मीले छोडेर जानुभएको।
अनि घरमा अरू परिवारको सदस्य कोही हुनुहुन्न?
बुवा आमा अङ्कल के अरे हजुरबा हजुरआमा अङ्कल आन्टीहरू हुनुहुन्छ।
हजुरबा हजुरआमालाई पाल्नको लागि हो बाबु।
हजुर, मलाई बच्चामै हजुरआमाले पालेको।
पीडा तपाईँको मेरो एउटै त हो नि। यो बग्ने आँसु तपाईँको र मेरो एउटै होइन त?
हो।
अब आँसु झार्ने होइन बाबु, ल है।
हस्।
दर्शक महानुभाव, गरिब परिवार, मैले अघि पनि भनेको थिएँ, दशा नि गरिबलाई नै लाग्छन् अनि पीडामा पनि गरिबीको रेखामुनि रहेकै जनता पर्छन्। मेरा दर्शकहरूलाई म सबै नै अनुरोध गर्छु, प्लिज प्लिज तपाईँ म र हामी सबै भएर थोरै भए पनि सहयोग गरौँ न, हामीले थुप्रैको ज्यान बचाएका छौँ। म मेरो दर्शकलाई विनम्र अनुरोध गर्छु।
सानैमा बाबा बितेको र एक वर्षको हुँदा आमाले छोडेर गएको एउटा बालकले हजुरआमाले दुःख गरेर हुर्काउनु भयो उहाँलाई र यो अवस्थामा आउँदाखेरि पढ्न मन छ अझै उहाँलाई। बाबु
अझै आयो नि हुन्छ।
चिन्ता नगर है, रुने होइन, अब रुने होइन ल। ओके ल, ह्यान्डसेक गर। यो घटनाको विषयमा तपाईँलाई के कति थाहा छ?
यो मलाई खासै केही विस्तृत रूपमा केही थाहा भएन कि, किनकि अब सधैँभरि म घरमा हुन्थेँ। यो घर सबै उ गर्ने सबै मैले उ गरेर अब सबै गर्न लगाएको नि अब हामीहरूले मिलेर हो। ठेकदारलाई जिम्मा दियौँ, ठेकदारकै कामदार कति ल्याउँछ, ठेकदारले कसरी गर्छ त्यो केही थाहा छैन। यसरी गर, यति नापेर यति लेभलमा चाहिँ हाम्रो यति गर्ने भनेर यहाँ नापेको थियौँ। तल 1 मिटर र माथि चाहिँ 3 मिटर गरेर 4 मिटर वाल उठाएर यस्तो उ के अरे यो घरको बराबरको वाल लाउने भनेर ठेकदारलाई हामीले जिम्मा दिएर ठेकदारलाई ठेक्का दियौँ। दिइसकेपछि ठेकदारले हाम्रो पछाडि पनि वाल लाउनु पर्ने थियो, त्यसले गर्दा पछाडि काम गरिसकेर यो ठेकदार चाहिँ राजकुमार श्रेष्ठ सिउडीबारको।
ठेकदार चाहिँ को? ओके, उहाँको नम्बर त तपाईँसँग छ?
हजुर छ, काम लागेपछि नम्बर त हुन्छ नि, छ नम्बर।
ओके ओके, नम्बर छ, अनि भन्नुहोस् त।
अनि त्यस पछाडि सधैँ अब भाइहरू काम गर्न आउँथे, अब ठेकदारले पठाउने हो, हामीहरूलाई त खासै अब यतिजना भन्ने अब ठेकदारलाई हामीले जिम्मा दिइसकेपछि त हामीलाई कामदारको सङ्ख्या त थाहा हुने भएन। त्यसले गर्दा मलाई कामदारको सङ्ख्या पनि थाहा थिएन। सधैँ जस्तो काम गर्न आउँथेँ, म सामानहरू निकालिदिन्थेँ, बोलचाल पनि हुन्थ्यो। तर हिजो चाहिँ मेरो त्यस्तै घरायसी कामले गर्दाखेरि मेरो पनि पहिला त यो अहिले मेरो भर्खरै 1 वर्ष भयो घर बनाएको, यहाँ आएर बसेको 1 वर्ष लगभग भयो। माथि गाउँ चाहिँ कुन्छा हो पहिला हाम्रो पुरानो घर चाहिँ, अनि त्यहाँ जानुपर्ने मेरो काम थियो र त्यसले गर्दा हिजो बिहान म 6 बजी चाहिँ घरबाट निस्केर गएँ। गइसकेपछि काम गर्ने मान्छेहरू आइपुगेका थिएनन्। म आउँदाखेरि म हिँड्दा घरबाट निस्किँदा आइपुगेका थिएनन्। म गएर उता मेरो काम थियो, कामले गर्दाखेरि गएँ। यहाँ अब उसलाई ठेकदारलाई जिम्मा दिइसकेपछि त मेरो अब खाजा दिनु परेन, केही गर्नु परेन, खासै मलाई ऊ त भएन नि त। नभइसकेपछि म घर गएँ। गएपछि दिउँसो त्यही 4, 3:30 बजेतिर मलाई फोन गयो, घरमा यसरी ढिस्को खसेर यस्तो भयो भनेपछि मैले त्यहीँ गाउँ घरनिरको एउटा दाइलाई, दाइ मेरो घरमा यस्तो भएछ मलाई लगिदिनु न भनेर त्यहाँ बाइकमा म आउँदाखेरि सबै घरमा मान्छेहरू भरिनु भएको रहेछ। म आउँदा चाहिँ सबै उद्धार कार्य सबै सकिसकेको थियो। सिर्फ अब यहाँ एउटा मान्छे पुरिया छ कि भन्ने शङ्कामा चाहिँ डोजरले खोतलिरहेको थियो, रहेनछ। कामदार सङ्ख्या कति छ के छ केही थाहा थिएन मलाई। सिर्फ यति थाहा थियो कि दिउँसो चाहिँ मलाई ठेकदारले फोन गर्यो, गरेपछि अनि बहिनी काम भइरहेको छ भनेर सोध्यो। अनि दाइ थाहा छैन मलाई आज, म त कुन्छा आएको छु भनेर भने आज काम भ्याइन्छ तिम्रो, आजबाट वाल सुरु हुन्छ, मैले आज मान्छे चाहिँ धेरै हालेको छु भनेर भन्यो। मलाई त्यति थाहा थियो कि आज धेरै मान्छे हिजो अस्तिको भन्दा धेरै सङ्ख्यामा मान्छे छ भन्ने चाहिँ थाहा थियो, तर यति छ उति छ चाहिँ मलाई केही पनि थाहा थिएन। सिर्फ यहीँ आएपछि देखेँ सबै कुरो।
ओके, तपाईँ घरधनी भएको हिसाबले पनि अलिकति सावधानी अपनाउनु त सबैको दायित्व जिम्मेवारी रहन आउँथ्यो होइन?
हजुर हजुर
केही त तपाईँलाई थाहा थियो होला यो माटोको अवस्था, यो ढिस्कोको अवस्था सामान्य हिसाबको फोसको माटो देख्दा पनि होइन, अलिकति ठेकदारलाई जिम्मा लगाइसके पछाडि हाम्रो दायित्व चाहिँ होइन भनेर भन्नुभन्दा अलिकति सावधानी अपनाएको भए चाहिँ हुन्थ्यो कि?
होइन, मैले मेरो दायित्व होइन भन्न खोजेँ होइन, हो मेरो घर हो, मेरो दायित्व पनि छ, नभएको होइन। यदि मलाई दायित्व हुने थिएन भने त मेरो आफ्नै घर हो, ठेकदारलाई भन्दा दायित्व त मेरो घर भत्किएर भोलि मेरो घर नि त जोखिममा छ नि, छ कि छैन भन्नु त। मेरो पनि सानसाना नाबालक बच्चाहरू छन्, तिनीहरूलाई हेर्नु पर्यो, त्यस्तो बच्चा यस्तो धराप छ। मैले यदि नहुन्थ्यो भने त मैले वाल लाउन दिने नि थिइनँ, दिने थिएँ। त्यही सेफको लागि नै दियो। अब ठेकदारलाई दिइसकेपछि त म अब घर गइसकेँ, गएपछि यहाँको केही थाहा भएन कि, किनकि मैले मान्छे आफैले ठेकदारलाई नदिकन आफै व्यक्तिगत लगाएको थियो नि त। मैले हेर्न त हिजो अस्ति आएर सधैँ म यहीँ बस्थेँ, यहीँ बसेर हेर्थेँ कति गर्यो के गर्यो राम्रोसँग गर भनेर, तर थिएन कि केही पनि। ऊ त जुन पल्लोपट्टिको छ नि देखिएको ढिस्को, त्यो त्यस्तै कालो साह्रो माटो निस्किएको थियो कि यहाँ पनि। खासै त्यस्तो त यस्तो एक्कासै खस्ला भन्ने कुनै सम्भावनै थिएन कि यहाँ खस्ला भन्ने कुनै आशंका यदि हुन्थ्यो भने त त्यहाँ काम गर्ने ठेकदारले पनि त पठाउँदैन होला नि ती मान्छे।
पछिल्लो समय पानी कहिले परेको थियो यो एरियामा, याद छ?
समथिङ कति भयो त्यही 8-9 दिन कति भयो, त्यही त्यस्तै जुन सबैतिर नि परेको थियो त्यो बेलाको पानी।
8-9 दिन अगाडि चाहिँ पानी।
मलाई एकिन अहिले टेन्सन नि भएको कति दिन भयो मलाई थाहा छैन त्यो चाहिँ।
हस्,
त्यही म जताततै पानी परेको त्यही बेलामा यहाँ पनि परेको थियो, त्यही हो।
धन्यवाद। मलाई रहेका छौँ र यहाँको मौसमी अवस्था भन्नुपर्दा अत्यन्तै चिसो छ र जुन घटनाको विषयमा हामीले खबर प्राप्त गर्न साथ हाम्रो टिम लमजुङमा आइपुगेको छ। लमजुङबाट तपाईँसँग जोडिँदै गर्दाखेरि हामीले यहाँको यो घटनाको सत्य तथ्य बाहिर ल्याउनको निम्ति बुझिरहेका छौँ र ठेकेदारको लापरवाहीकै कारणले यो घटना घट्यो भनेर हामी भन्न सक्छौँ, किनकि यस्तो अवस्था देख्दै गर्दाखेरि कामदारलाई सचेत रहनलाई भन्नुपर्थ्यो वा आधुनिक खालका प्रविधिलाई अपनाएर चाहिँ यो ढिस्कोलाई काट्न वा यहाँको माटो निकाल्न सकिन्थ्यो। र म छिमेकीसँग थोरै कुराकानी गर्ने कोसिस गरिरहेको छु। यहाँ आमा हुनुहुन्छ।
बाबु म त यहाँको होइन।
ए, तपाईँ यहाँको होइन?
होइन, म भाइको घर हो, म होइन।
यो घटनासँग तपाईँ नजिक हुनु? ओके, तपाईँ छिमेकी
यो होइन, म होइन। यही घर हो, म त भाइको घर हो।
हजुर, यही घर हो मेरो है। भन्नुपर्दा म अस्ति कति 3 बजेतिर म माइती हिँडेको थिएँ है। यहाँ जग खन्दै हुनुहुन्थ्यो।
भनेपछि 8 गते।
हजुर, 8 गते यहाँ जग खन्दै हुनुहुन्थ्यो। यो अल्लाउने क्रममा 3-4 दिन भयो यहाँ जग खन्न थाल्नुभएको। म यही घरमा यहीँ बसेर कामदारहरू पनि कति थिए के थिए मलाई थाहा हुन्थ्यो है। अस्ति 8 गते म 3 बजेतिर म माइती हिजो बाबुको बिदा भनेर माइतीतिर गएको थिएँ। मलाई केही अरू विषयमा हिजो अनि बाबुको आज फेरि इक्जाम छ भनेर हिजो म फेरि वहीँबाट 3 बजेकै गाडीमा फेरि यहाँ आउने क्रममा अचानक गाडीबाट यहाँ धेरै मान्छेहरू।
अनि त्योभन्दा अगाडि हजुरको नाम के?
मेरो सन्जु ढकाल।
सन्जु ढकाल। ओके, तपाईँ 8 गते जाँदा चाहिँ यहाँ कतिजना मान्छे काम गर्दै थिए?
हजुर, यहाँ चाहिँ यस्तो थियो सर, यहाँ दिनमा यतिजना भनेर फिक्स हुन्थेन। कहिले 10-12 जना पनि हुने, कहिले 4-5 जना पनि हुने, कहिले के हुने। त्यो म त अब होइन, अब मैले त डिटेलै रूपमा लिने थिइनँ, उ गर्थिनँ, तर त्यो भाइहरू सानो सानो फुच्चेहरू थियो, तिनीहरूसँग म बोल्ने यताउति गर्ने क्रम चाहिँ गरिराख्थेँ क्या। यहीँ म यहाँ खाना बनाउँदा पनि यताउति गर्दा नि बोलिराख्थेँ। अस्ति चाहिँ मैले त्यो जाने दिनमा पनि मैले कतिजना हुनुहुन्थ्यो मैले त्यो यकिन भन्न चाहिँ सक्दिनँ। अनि हिजो आउँदा चाहिँ एकैचोटि गाडीबाट यहाँ मान्छे देखेँ, के भएछ के भएछ भनेर दौडिँदा आउँदा यहाँ मान्छे टनाटन माथि पनि तल पनि यहाँ मान्छे हुनुहुँदो रहेछ। के भएको हो भन्दाखेरि त्यहाँ पहिरो गएर मान्छे यस्तो भयो अरे भनेपछि म दौडेर घर आएँ, चाबी खोलेँ। चाबी खोलेँ यहाँ आउँदा त अनि केही अरू मैले अरू बिमार कसैलाई पनि देखिनँ है। एकजना बाँकी हुनुहुन्थ्यो निकाल्नलाई, एकजना बाँकी हुनुहुन्थ्यो। अनि त्यो एकजना चाहिँ म आएपछि निकाल्नु भएको हो, ऊ त्यो ढुङ्गानेरैबाट निकाल्नु भएको। त्यति हो मैले देखेको चाहिँ घटनास्थलमा। मैले एकजना निकालेको देखेँ, अरू बिमारीहरू निकालेर लगेको पनि देखिनँ। मान्छे चाहिँ यहाँ धेरै हुनुहुन्थ्यो।
जस्तो ओके
अरू घटनाबारे मैले अरू केही जानकारी बुझ्न सकिनँ।
ओके, जस्तो तलतिर एउटा घर छ, मासतिर अर्को घर छ र बिचमा यो ढिस्को छ होइन?
हजुर
यो ढिस्कोको यो माटो हेर्दा पनि फोस्के माटो जस्तो क्या, दह्रो माटो नभइकन फोस्के जस्तो छ होइन?
हजुर।
तपाईँलाई के लाग्छ यो घटनालाई नजिकबाट तपाईँले नि हेर्नुभयो होइन, यो काम गर्ने सिलसिलामा अलि असावधानी अपनाउँदाखेरि मान्छेको ज्यानैसम्म गयो, तपाईँलाई चाहिँ के लाग्छ?
खोइ अब सर, यो घर बनाउने क्रममा हामी एकैचोटि एउटै दिनमा जग थालेर बनाएको घरहरू यो 4वटा घर है, एकै दिनमा सल्लाह गरेरै बनाएको।
ए,
हामीले एकैचोटि डोजर लगाएर समाएर बनाएको हो। अब त्यो मलाई केही थाहा भएन यो कतिसम्म पूर्व माटो थियो अथवा कतिसम्म के थियो, त्यो केही थाहा भएन। अब बर्खामा त माटो झरिरहेको थियो, झर्न क्रम त थियो, तर यो चाहिँ पूर्व माटो हो या होइन मलाई केही थाहा थिएन है।
जस्तो यो वालको लागि, वाल उठाउनको लागि चाहिँ यहाँ के चर खनिँदै थियो?
हजुर, जग खनेर जग तलबाट जग लगाएर अनि वाल यति माथिसम्म यही घरको यो ढलानसम्म लिएर आउने र यो माटो सेफ्ट हुन्छ, यो घरलाई पनि सेफ्ट हुन्छ र माथि घरलाई पनि सेफ्ट हुन्छ भन्ने हिसाबले यो वाल लगाउन खोज्नु भएको थियो।
वाल लगाउन खोज्नुभएको र एकजनाको ज्यान गयो, 25 वर्ष सङ्गम, जो आफ्नो परिवार चलाउनलाई लमजुङसम्म आइपुगेका थिए।
हजुर,
हामीले सुनेअनुसार चाहिँ उहाँका बाबा आमै अशक्त हुनुहुन्छ र उहाँहरूलाई उपचार गर्न र पाल्नको निम्ति यहाँ आइपुगेका थिए सङ्गम, तर यो पहिरोले हामी सबैलाई छोडेर उनी बिदा भएका छन्। अब थप दुर्घटना नहोस् भन्नका उद्देश्यले चाहिँ यहाँ अब के गरिनुपर्छ जस्तो लाग्छ? अब यत्तिकै छोडेर त हुन्न, तलतिर घर छ होइन, मासतिर पनि दुईवटा घर छन्।
त्यही त अब सर, अब यो त पहिल्यै अब पछि अब पहिल्यै अपनाउनु पर्ने थियो, गल्ती त भइ नै गयो होइन। अब फेरि पनि अब कसरी अब प्राविधिक लिएर आएर कसरी यसलाई सुरक्षित गर्न सकिन्छ, कसरी गर्दा यो सेफ हुन्छ, त्यही तरिकाबाट अगाडि बढाउँ भन्न चाहन्छु। अरू त के भन्ने होइन। म पनि छिमेकी नाता, भोलि मेरो घरलाई पनि त धराप छ नि, मेरो घर पनि त सेफ छैन होइन, मलाई पनि असर गर्छ। त्यही भएर म केही अब भन्न त मैले केही जानेको पनि छैन, केही बुझेको पनि छैन यसको यो जग्गाको बारे। अहिले सबैजनाले भन्नुहुन्छ, हामी पनि अलि माथिबाटै आएको हो, लमजुङ त लमजुङबाटै, उता दुराडाँडा भन्दा नि अझ माथिबाट आएको हामी पनि यहाँ बस्नलाई। अब खोइ अब यो जलजले छ अरे, जलजले छ अरे यहाँको माटो, पहिला यहाँ कालीमाटी थियो अरे यताउति भन्नुहुन्छ, तर पहिला चाहिँ थाहा भएन हामीलाई केही पनि।
फुच्चे पढाउनलाई।
हस्, धन्यवाद।
हस् त, नमस्कार सबैजनालाई। मैले बुझेको घटनाबारे।